अनि राजाले आफ्नो मन्त्रीलाई पन्छी देखाएर भने, हे मन्त्री, मलाई निकै मन परेको पन्छी भर्खर किने। अब यसका लागि एउटा राम्रो सुनको पिंजरा बनाई त्यसैभित्र दाना पानी राख्ने सुनकै भाँडाहरू तयार गराऊ। महाराजको हुकुम अनुसार मन्त्रीले तत्काल सारा व्यवस्था गरी उत्तम पिंजरा तयार गराई पन्छीलाई त्यसैमा राखेर महाराजको मुख्य कोठामा राखिदिए। महाराज एक दिन बाहिर डुलेर महलमा आउँदा आफ्नो बैठकमा पिंजरामा त्यो रङ्गीन चरो राखिएको देखे अनि पिंजराबाट त्यो चरो झिक्न लगाई नगिजै राखेर यस पन्छीले दाना पानी खायो वा खाएन भनी सोधे। त्यस चराको सुरक्षाको निम्ति खटिएको सेवकले बिन्ती चढायो, सरकार, यसले दाना पानी खाने त कुरै छैन, आफ्नो खाने वस्तुतिर हेरेको पनि छैन। सेवकको कुरा सुनि महाराजले स्वयं आफ्नो हातले सुनका भाँडामा अनेक थरीका भोज्य पदार्थ झिकाई पन्छीको सामुन्ने राखिदिए। त्यस्ता उत्तम व्यञ्जन महाराजले स्वयं दिएको देखेर पन्छी राजाको हातबाट भूमिमा ओर्लेर दिएका सबै वस्तुहरू खान लाग्यो। पन्छीको त्यस्तो विचित्र चाला देखेर छक्क परेका महाराजले आफ्नी महारानीलाई डाक्न दासी पठाए। दासी गएर महारानीलाई राजाको हुकुम सुनाइन् अनि महाराजको हुकुम मानेर रानी तत्काल उठेर आइन्। अनि राजाले तिनलाई आफ्नो नगिजै बसालेर पन्छीको विषयमा कुरा सुनाउन लागे। तर महारानीले त्यसै बखत मुख अर्कोतिर फर्काएर घुम्टो हालिन्। तिनले त्यसरी लाज मानेर घुम्टो हालेको देखि महाराजलाई आश्चर्य लागेर सोधे, रानी, तिमीले यो कस्तो छक्क पर्ने चाला लिएकी? यहाँ तिमी र म बाहेक अर्को कुन पुरुष छ र यसरी मुख फर्काई घुम्टो काडेकी? महारानीले बिन्ती गरिन्, सरकार, यो जन्मजात पन्छी होइन। महासागरकी विख्यात राजकुमारी सरोजिनीको विवाह भारतवर्षका बादशाह भानुप्रतापसँग भएको हो। तिनका गर्भबाट सूर्यविक्रम भन्ने प्रतापी राजपुत्रको जन्म भयो। तिनलाई 15 वर्षकै उमेरमा महाराजले राज्यको भार सुम्पिदिए। ती सूर्यविक्रम बादशाह भएको केही दिनपछि समुद्रभित्रको प्रतापगढकी शहजादीको तस्बिर देखेर उनैप्रति मोहित भएर आफ्नो राज्य र सुखभोग त्याग गरी महलबाट निस्के र संयोगले तिनै सुनकेसरा मैयासित राजपुत्रको एउटा द्वीपको सुन्दर बगैँचामा भेट पनि भयो। तर तिनै सुनकेसरा मैया कुनै भित्री कारणले रिसाई यिनको यस्तो दुर्गति पारिदिएकी हुन्। यिनी भारतवर्षका बादशाह सूर्यविक्रम हुन्। नारी मात्रले लज्जा नत्याग्नु र पर्दामै बस्नु भन्ने सरकारको हुकुम पालन गरेर यिनलाई बादशाह सूर्यविक्रम नै जानेर मैले यिनको सामुन्ने घुम्टो काडेकी हुँ। आफ्नी प्रियतमा महारानीको त्यस्ता कुरा सुनि बादशाह सूर्यविक्रमको त्यस्तो दुर्गति भएको जानी तेजपुर राज्यका महाराज वंशनारायण सिंहलाई मनमा नै निकै दया लागेर आयो र महारानीसित भने, हे प्रिय, यी बिचरा सूर्यविक्रमले व्यर्थमा कष्ट भोग्नु परेको रहेछ। फेरि कुनै पनि निर्दोष प्राणीलाई कसैले अनाहकमा कुनै दुःख दियो भने त्यसको विषयमा दया लाग्नु त मनुष्य मात्रको प्रकृति नै हो। कसैलाई पनि दुःखमा देखेर दुखी हुनु र सुखमा देखेर प्रसन्न हुनु त प्रत्येक व्यक्तिको उत्तम गुण कहिन्छ। अतः यिनी प्रेमको चक्रमा परेर व्यर्थमा कष्ट पाएछन्। यिनको कष्ट देखेर मलाई साह्रै नजाति लागिरहेको छ। यो कुरा सुनेर मेरो मनमा एक प्रकारको धक्का लाग्यो भन्दा पनि कुनै अनुचित हुने छैन। हे प्रिय, अब यिनी फेरि आफ्नो रूपमा आउने कुनै उपाय छ कि छैन? यदि छ भने मलाई बताऊ। आफ्नो स्वामी महाराज वंशनारायणले त्यस्तो प्रश्न गरेको सुनि अनुहारमा हाँसोको भाव ल्याई बिन्ती गरिन्, स्वामी, यो कुनै कठिन वा असम्भव कुरा होइन। सरकारको आज्ञा भए म अहिले यिनलाई आफ्नो पूर्व रूपमा ल्याइदिन तयार छु। महाराजले स्वीकार गरेर भने, हे महारानी, मनुष्य भएपछि सकेसम्म कसैको पनि उपकार गरिदिनु पर्दछ। अतः तिमी छिटै यिनको उद्धार सम्भव छ भने गर। महाराजको स्वीकृति पाएपछि उनले एउटी दासीसित जल मगाइन् र दासी गएर तत्काल जल ल्याइदिई। अनि ती महारानीले हातमा जल लिएर पन्छीतिर हेर्दै मन्त्र पढिन्।
ओम ह्रीं उग्रकाली, ओम फ्रीं वज्रयोगिनी हुम फट। निकुम्भिलाको शक्तिले सबै इन्द्रजाल कट। हे पन्छी, मेरो मन्त्रको प्रभावले यो पशु योनि त्यागी आफ्नो पूर्व रूपमा आऊ। यो मेरो आज्ञा हो। यति भनेर आफ्नो हातको मन्त्रित जल डाँफेको शरीरमा छर्की दिनासाथ सूर्यविक्रम पन्छीको देह त्यागी आफ्नो असली स्वरूपमा प्रकट भए। महाराजले बादशाह सूर्यविक्रमलाई आफ्नो सामुन्ने मनुष्य रूपमा उभिएको देखेर प्रसन्न भएर विधातालाई धन्यवाद दिए। उता महारानीले फेरि घुम्टो हालिन्। सूर्यविक्रमले महाराज वंशनारायणलाई पाउमा शिर राखेर प्रणाम गरे अनि महारानीलाई पनि प्रणाम गरेर, मुमा, केवल हजुरको कृपाले नै मैले आफ्नो देह पुनः प्राप्त गर्न पाएँ। यसमा हजुरलाई र ईश्वरलाई पनि मेरो लाखौं प्रणाम छ। अनि महाराज र महारानी दुवैले तिनलाई आशीर्वाद दिई हर्षका आँसु बगाए। अनि महाराज वंशनारायणले सूर्यविक्रमलाई प्यारो गरेर आफ्नो नगिजै बसाली सारा वृत्तान्त सोधेपछि बादशाहले आफू महलबाट निस्केदेखि सुनकेसराले डाँफे बनाइदिएको सम्म एक एक कुरा विस्तारपूर्वक सुनाए। तिनले सारा हाल सुनेर महाराजले भने, हे मेरा प्रिय बादशाह, हुने कुरा नभइरहन्न भन्ने युक्ति अनुसार जे जति हुनु थियो त्यो भयो। अब अगाडि हजुरको जे इच्छा छ आज्ञा होस्। म सबै तरहले हजुरको सहायता गर्न तयार छु। यसमा हजुरले कुनै प्रकारको सङ्कोच मान्नु पर्दैन। यो पनि हजुरकै घर हो, हामी पनि हजुरकै हितैषी हौँ। त्यति सुनेर सूर्यविक्रमले हात जोडी विनम्र स्वरमा भने, हे दयालु, केवल हजुरकै दयाले मेरो पुनर्जन्म भयो। हजुरले मेरो जुन उपकार गरिदिनुभयो त्यसको प्रत्युपकार मैले जीवनभरि हजुरको चाकरी गरेर बसे पनि पूर्ण हुन सक्दैन। हे दया सिन्धु, म घर नगएको निकै दिन बितिसक्यो। मातापिता आत्तिएका होलान्। फेरि मेरो वियोगमा रोइरहेका हुन पनि केही आश्चर्य छैन। हजुरले एउटा कुनै वाहनको व्यवस्था गरिदिइबक्से म मातापिताको दर्शनार्थ स्वदेशतिर प्रस्थान गर्ने थिएँ। सूर्यविक्रमको इच्छा जानेर महाराज वंशनारायणले तुरन्त सारा व्यवस्था मिलाएर जो चाहिने सामग्रीहरू राखी एउटा पानीको जहाज समुद्र तटमा उभ्याइदिए। झन्डै 100 जना मानिस अङ्गरक्षकको रूपमा खटाए। ती पनि जहाजमै बसे। अब महाराज र महारानीसित बिदा मागी सूर्यविक्रम जहाजमा आएर बसेपछि जहाज गन्तव्य दिशातिर हिँड्यो। त्यस बखत हिजो आज जस्तो मानिसहरू थिएन, केवल हावाको भरमा यात्रा गर्नुपर्थ्यो। अतः 4 दिनको यात्रा सकुशल समाप्त भयो र पाँचौं दिनको प्रातःकाल हुनासाथ अनुकूल बगिरहेको हावा अकस्मात विपरीत भएर बग्न लाग्यो। अब जहाज समुद्रको लहरमा पिङ खेल्न लाग्यो। जहाजको सुरक्षाका निम्ति काठ, डोरी, पाल आदि थिए, सबै छिन्नभिन्न भए। प्रतिकूल वायुले गर्दा जहाजले मूल बाटो छाडिदियो। समुद्रको त्यो अगाध जलमा सानो काठ जस्तो त्यो जहाज तलमाथि हल्लँदै गएर एउटा ठूलो पहाडमा ठक्कर खाएर धुलोपिठो भयो। अनेक व्यक्ति जलमा डुबेर मरे। केवल सूर्यविक्रमका 8 जना रक्षकहरू पानीमा बगेका काठ समाती जीवन रक्षा गर्न लागे। निकै बेरपछि सूर्यविक्रम किनारा लागे। अरू साथका मानिसहरूमा को कता गयो थाहा हुन सकेन। अब समुद्रको किनारमा उभिएर सूर्यविक्रम यताउता हेर्न लागे। म कहाँ आइपुगे भन्ने तिनलाई केही ज्ञान भएन। त्यहाँबाट अलि पर हिँडेपछि एउटा सहर देखियो। त्यही नगरबाट एउटा मूल बाटो समुद्र किनारसम्म आएको देखेर नगरतिर जाने इच्छाले तिनी त्यही मूल बाटो पक्री हिँड्न लागे। ठिक आधा बाटो गइसकेपछि अचानक गाई, घोडा, साँडे, खच्चड आदि अनेक जन्तुहरू आई बेसरी कराई बाटो छेकेर तिनलाई घेरेर सारा पशुहरू उभिए। अकस्मात त्यस्तो बाधा आइलागेको देखेर ती कुनै प्रकारले सारा पशुहरूलाई छली नगिचैको एउटा पहाडको गुफामा गएर लुके। निकै बेर त्यहाँ बसेर भिजेका वस्त्रहरू सुकाए अनि बाहिर निस्केर यताउता हेर्दा त अघिका ती पशुहरूमा एउटा पनि त्यहाँ देखिएनन्।
अनि गुफाबाट बाहिर निस्केर वृक्षमा पाकेका फलहरू टिपी खाए अनि त्यहाँबाट फेरि अघिकै बाटो समाती सहरतिर प्रस्थान गरे। पर्छन् कष्टहरू अनेक थरीका आएर संसारमा, भोग्नै पर्दछ कर्मका फल भनी प्रत्येकले लोकमा। यो हो नित्य घुमिरहन्छ भवका जीवादिको साथमा, रक्षा गर्नुहोस् भनी म प्रभुको पर्छु झुकी पाउमा। अलि पर पुगेपछि बादशाह सूर्यविक्रमले सामुन्ने अनेक ठूला ठूला महल, ध्वजा पताका र सुसज्जित बाटो पसलहरू देखे अनि लामो लामो पाइला सार्दै नगरको प्रवेशद्वारसम्म पुग्नासाथ पहिले जस्तै अनेक पशुहरू आएर बाटो छेकिदिए। तिनको त्यस्तो चाला देखेर सूर्यविक्रमले केही बुझ्न सकेनन्। तर ती पशुहरू मूक भाषामा चेतावनी दिइरहेका थिए, खबरदार, यो नगरमा तिमी प्रवेश नगर, किनभने यो नगर जस्तो कष्टदायक स्थान संसारमा अन्त कहीँ खोजे पनि पाइन्न। यो नगरमा प्रवेश गर्नाले तिमी जन्मभरि कष्टमा परेर पछुतोमा गाडिनेछौ भन्ने संकेत दिइरहेका छन्। यसै कारण हो कि यिनीहरूले मलाई बाटो छेकेर जान नदिएको। यस्तै तर्क गर्दै ती पशुहरूलाई छलेर भगवानलाई स्मरण गर्दै ती नगरतिर हिँडे। जति अगाडि गए उति नगर सबै तरहले स्वच्छ छ। अनेक बगैँचा, वृक्ष र ठूला ठूला प्रासाद जस्तै दरबार र बाटोमा दुवैतिर पसलमा अनेक प्रकारका खाने पिने सामग्री छ। पसल पनि खुला छन्, तर त्यहाँ मानिसको नाममा एउटा मुसा पनि देखिएन। त्यस्तो विचित्र नगर देखेर ती मनमनै तर्क गर्न लागे, मलाई पशुहरूले नगरमा आउन नदिएको त यस्तो अनौठो कारण रहेछ। मानिस नभएको सहर यस संसारमा आजसम्म न देखियो न सुनियो। अब यहाँ आइपुगेपछि डराएर पनि काम चलेन, जस्तो आइपरे पनि भोग्नै पर्नेछ भन्दै तिनी नगरको साजसज्जा अपूर्व थियो। नगरको सौन्दर्य हेर्दै तिनी मुख्य बजारमा आइपुगे। त्यसैको एकातिर सुक्खा मेवा, पेस्ता, बदाम, ओखर तथा अनेक प्रकारका फलफूल बिक्री गर्न राखेर त्यस पसलमा एउटा बुढो वृद्ध व्यक्तिलाई देखेर तिनलाई केही आश्चर्यका साथै प्रसन्नता पनि भयो। तिनले मनमनै भगवानको नाम लिएर त्यही पसलको अगाडि उभि ती अपरिचित व्यक्तिलाई नमस्कार गरे। ती वृद्ध पुरुषले नियालेर हेर्दा 32 प्रकारको राजलक्षणले युक्त भएको सुन्दर युवकलाई उभिएको देखेर मनमनै तर्क गरे। यो भर्खरको युवक यस विचित्र नगरीमा किन र कसरी आइपुगेछ भन्ने विचार गर्दै नमस्कारको उत्तर नमस्कारले नै दिए र सोधे, हे अपरिचित युवक, तिमी को हौ? यहाँ किन र कसरी आइपुग्यौ? यस नगरमा प्रवेश गरेपछि तिमीले कहीँ कोही मानिस देख्यौ कि देखेनौ? ती वृद्ध व्यक्तिको प्रश्नहरू सुनेर ठिङ्ग उभिएरै आफ्नो सम्पूर्ण वृत्तान्त वर्णन गरी सुनाइसकेपछि नम्र स्वरमा सोधे, महाशय, म यस नगरीमा आएदेखि अहिलेसम्म तिमी बाहेक कुनै पनि मानिस देखेको छैन। मानिस भए देखिने हो, नभएको मानिस कसरी देखिने? यस्तो उत्तम नगरमा मानिस नहुनु पनि आश्चर्यकै कुरा हो। यहाँको निर्जनता देखेर मेरो चित्त साह्रै व्याकुलता अनुभव गराइरहेको मौकामा तिमीलाई पसलमा बसेको देखेर निकै साहस आयो र मनमा शान्ति सुविस्ता अनुभव गरिरहेको छु। बादशाह सूर्यविक्रमले भनेको सबै कुरा सुनेर ती बुढा व्यक्तिले भने, ए बाबु, तिमी दोकानको बाहिर नउभिरहु, छिटै नै मेरो पसलभित्र आऊ। संयोगले कुनै व्यक्तिले तिमीलाई मेरो पसलमा यसरी उभिएको देख्यो भने तिमी व्यर्थको विपत्तिमा गाडिनेछौ। झट्ट मेरो पसलमा आएर बस, अनि म तिमीलाई यस विचित्र नगरीको विषयमा जाने जति सबै कुरा वर्णन गरिदिनेछु। म कहाँ तिमी ठूलै भाग्य हुनाले आइपुग्यौ र यहाँ आफूलाई सबै तरहले सुरक्षित मान। वृद्धको त्यस्ता कुरा सुनेर सन्तुष्ट भएका सूर्यविक्रम वृद्धका पसलभित्र पसेर उनकै नगिचैमा बसे। अनि ती बुढाले सूर्यविक्रमलाई पसलमा राखेको मेवा र फलफूल खान दिएर सन्तुष्ट पारे अनि त्यस नगरको विषयमा भन्न लागे, हे परदेशी महाशय, यस नगरको नाम माया नगरी अर्थात् विचित्र नगरी पनि भन्दछन्। यस नगरीमा एउटी अत्यन्त सुन्दरी यौवनवती पम्पावती नामकी रानी राज्य गर्दछिन्। यहाँ उनैको हुकुमले सारा काम हुन्छ। तिनको आज्ञा उल्लङ्घन गर्ने शक्ति कसैमा पनि छैन। ती कामाक्षाको जादु जस्तै अनेक माया विद्यामा पनि निपुण छिन्।
आफ्नो विद्याको बलले कसैलाई पनि केही जस्तो ठान्दिनन्। तिमीले अघि समुद्र किनारदेखि नगरको मुख्य द्वारसम्म देखेका ती पशुहरू पहिले तिमी जस्तै मनुष्य र सुयोग्य युवक थिए। तिनलाई यिनी मायारूप पम्पावतीले आफ्नो जादुको प्रभावले विभिन्न पशु तुल्याएर राखेकी छन्। संयोगले यहाँ कुनै तिमी जस्तै योग्य युवक आइपुग्यो भने ती पम्पावतीका गुप्त मानिसहरूले देख्नासाथ बलपूर्वक पक्रेर लगी उनलाई जिम्मा दिन्छन्। ती ठगिनी पम्पावती पहिले त्यो मानिसप्रति प्रेमभाव प्रदर्शित गरी मिठो मिठो खाना लाउन दिई निकै आदर राख्दछिन्। केही दिनसम्म त्यस व्यक्तिसित अनेक प्रकारका भोग विलास गरी आनन्द प्राप्त गर्दछिन्। तिनको व्यवहारले त्यो मानिस यी रानी मप्रति पूर्ण आसक्त र मोहित भएकी छन्, अब म जस्तो भाग्यमानी कोही नहोला भन्ने ठान्दछ। तर त्यसको यो विचार चाँडै नै विलीन भएर जान्छ अनि त्यो पशु रूपमा बस्न बाध्य हुन्छ। केही दिन भोगिसकेपछि त्यस युवकप्रति पम्पावतीलाई अरुचि अर्थात् अघाउँछिन् अनि जादुको प्रयोग गरेर उसलाई जस्तो वा जे मन लाग्छ उही पशु तुल्याई धपाइदिन्छे। त्यो अभागी युवक आफ्नै जस्ता अनेक पुरुष पशु बनिसकेकासित मिलेर समुद्र तटको घाँस चरेर जीवनयापन गर्न बाध्य हुन्छ। अतः कुनै यात्री बाटो भुलेर वा अरू कुनै कारण परेर यस नगरमा आउन लाग्यो भने तिनै मूक पशुहरूले बाटोमा उभिएर त्यस अभागीमाथि दया गरेर यस नगरमा नआऊ भनी रोक्दछन्। मानिसै भए पनि जादुको बलले पशु रूप पाएका हुनाले तिनमा मानिसको जस्तो बोल्ने शक्ति हुन्न र आफ्नो दुर्गतिको कथा वर्णन गरेर सुनाउन असमर्थ हुन्छन्। केवल संकेतले यस नगरभित्र नपस, यताउता बिर्सेर पनि आउने चेष्टा नगर भन्ने बुझाउँछन्। तर त्यो दुर्भाग्यले ग्रसित भएको परदेशी ती पशुहरूको कुरामा राम्ररी ध्यान दिन नसकेर अथवा पशुको भनाइ बुझ्न नसकेर यस नगरभित्र प्रवेश गर्दछन् र यी रानी पम्पावतीको फन्दामा परी आफ्नो सुन्दर रूप त्यागी पशुहरूमा परिणत हुन्छन् र प्रारब्धको भोग ठानी घाँस चरेर जीवनयापन गर्न बाध्य हुन्छन्। अतः बाबु, यस विचित्रको नगरीको वृत्तान्त यही हो जो मैले तिमीलाई सुनाइदिए। मलाई तिम्रो माया लागेर सबै कुरा बुझाइदिए। अब तिम्रो जस्तो विचार ठहर्छ उस्तै गर्न स्वतन्त्र छौ। ती वृद्ध मानिसको त्यस्ता कुरा सुनेर मनमा नै आत्तिएर सूर्यविक्रमले विनयपूर्वक भने, महाशय, म एउटी टुनामुना जान्ने मायाविनीको फन्दाबाट भर्खर उम्केर बाटो लागेको हुँ। यहाँ आएर अर्कीको हातमा पर्न आँटे। म जस्तो भाग्यहारा यस संसारमा खोजे पनि अर्को पाउन असम्भव छ। हे विधाता, मलाई यो विपत्तिबाट बचाऊ। यति भनेर निकै बेरसम्म सूर्यविक्रम त्यसै झोक्राएर बसिरहे। तिनको त्यस्तो स्थिति देखेर ती वृद्धले सोधेपछि सूर्यविक्रमले आफ्नो पूर्व वृत्तान्त एक एक गरेर सारा सुनाए। तिनको करुण गाथा सुनेर वृद्धको मनमा दया आयो र उनले सान्त्वना दिँदै भन्न लागे, हे पृथ्वीका बादशाह, यस नगरीको हालत मैले तिमीलाई सुनाए जस्तै छ। तापनि तिम्रो भाग्य बलियो हुनाले अरू कसैको फेला नपरी सरासर यहाँ आइपुग्यौ। अब चिन्ता गर्ने कारण छैन। अब तिमी मेरो पसलमा बस्ने गर अनि मैले सिकाए जस्तै गर्दै रह्यौ भने तिम्रो सुरक्षाको म जिम्मा लिन्छु। अब तिमी यहाँ म बाहेक अरू कसैसित कुनै पनि सम्पर्क राख्ने चेष्टा नगरे। यस नगरमा मलाई नचिन्ने साना ठूला कोही पनि छैनन्। म सबै प्रकारका रत्नहरूको किनबेच गर्ने र ती असली नक्कली छुट्याउन सक्ने शक्ति राख्दछु। यो फलफूल र मेवाको पसल पनि मेरै हो। मसित बस्नाले तिम्रो अहित हुन सक्दैन र सुरक्षित पनि रहनेछौ। अर्को कुरा तिमीले नसोधे पनि म भन्दैछु, मेरो नाम वृद्ध जौहरी हो भन्ने कहिल्यै पनि नबिर्से। सूर्यविक्रमले जौहरीका त्यस्ता कुरा सुनि भने, जौहरी महाशय, तिम्रो नाम सुने। रत्नको पारख र व्यापार गर्ने तिमी दयालु पनि छौ भन्ने अनुमानले नै जाने। मैले तिम्रो जति गुणगान गरे पनि थोरै हुन्छ। अब जसरी हुन्छ मलाई यो विचित्र नगरबाट बाहिर निकालिदिने यत्न गरिदिनु भयो भने म ठूलो गुण मान्नेछु। अब ती जौहरीले सूर्यविक्रमलाई छोरोझैँ लालन पालन र सुरक्षा गर्न थाले।
पसलको सुरक्षा पनि उनकै जिम्मा लगाइदिए। अब त्यस बजारमा एक दुई मानिसहरू देखिन लागे। त्यसै बखत एउटा नवयुवक जो निकै राम्रो र भर्खरको उमेरका थिए, हे जौहरी, आज तिम्रो पसलमा यी नयाँ युवक बसेको देख्छु, यिनी को हुन्, यहाँ किन आएछन्? जौहरीले उत्तर दिए, महाशय, यो मेरो भतिजो हो। यसको पिता छैनन् र मेरो पनि सन्तान नहुनाले पसलको सुरक्षा गर्न र आफ्नो हेरचाह गर्न भनी बाहिरबाट झिकाएको हुँ। ती आगन्तुकले फेरि भने, हे वृद्ध जौहरीजी, तिम्रो कथन उत्तम र उचित हो, तर यी युवक निकै राम्रा हुनाले दैव संयोग पम्पावतीको नजर यिनीमाथि पर्यो भने अन्य युवकहरू जस्तै यिनलाई पनि महलमा लगेर बलपूर्वक केही दिन सुखभोग अन्य व्यक्तिका साथ गरे व्यवहार यिनीसित पनि गर्नेछ भन्ने शङ्का मलाई लागिरहेको छ। तिमीले यिनलाई यहाँ डाकेर राम्रो काम गरेनौ। अझ पनि यिनलाई आफूसित राख्यौ भने यी बिचराको कल्याण हुन सक्दैन। बरु यिनलाई अब आफ्नै देशतिर पठाइदिए उत्तम हुनेछ। यो मेरो विचार हो। ती व्यक्तिको विचार जानेपछि जौहरीले भने, तिम्रो कथन केही अंशमा सत्य हो, तर रानीले यिनलाई देखेर मसित लैजान्छु भनिन् भने म उनीसित प्रार्थना गरेर यो मेरो भतिजो हो, मैले यसलाई आफ्नै छोरोझैँ राख्दछु, अतः मेरो प्रार्थना छ यसलाई छाडिदिनुहोस् भनेपछि अवश्य पनि लैजाने आँट गर्ने छैनन्। अर्को दिन सूर्यविक्रम त्यही पसलमा बसेर मेवा फलफूल बेचिरहेका थिए। अकस्मात धेरै मानिसले कराएको सुनियो। एकछिनमै अनेक पुलिसहरू बाजा बजाउँदै आउन लागेको देखेर तिनले जौहरीलाई यिनीहरू को हुन् र बाजा बजाउँदै कहाँ गइरहेका छन् भनेर सोधे। जौहरीले भने, बाबु, यी पम्पावतीको सवारीको अघि अघि बाजा बजाएर हिँड्ने मुख्य सिपाहीहरू हुन्। अब रानीको सवारी पनि आइपुग्दछ, तर तिमीले कुनै प्रकारको डर भय मान्नु पर्दैन। पसलमा बसेर रमिता हेरिरहु, तिम्रो सुरक्षा गर्न म तयार छु। आफ्ना संरक्षक जौहरीका कुरा सुनेर सूर्यविक्रम पसलमै बसेर रानीको सवारी आउन लागेको रमाइलो हेर्न लागे। बाजाको पछि पछि कम्मरमा खुकुरी र हातमा तरबार लिएर एकै नासले वस्त्र लगाएका अनेक पुलिसहरू रानीका आठ पहरियाको रूपमा त्यही बाटोबाट अघि लागे। ती सबैले वृद्ध जौहरीलाई देख्नसाथ नमस्कार गरे। तिनका पछि पछि तास किमखापका वस्त्र पहिरेका र घोडामा चढेका विशेष रिसल्लाहरू आउन लागेका देखिए। त्यसपछि स्वर्गका अप्सरालाई पनि परै बस भन्ने अनेक ठाँटिएका नवयुवतीहरू लाम लागेर पाइलामा पाइला मिलाई हिँड्दै आए। त्यसपछि दुईवटी आफ्ना खास सखी दायाँ बायाँ राखी बहुमूल्य गहना र वस्त्रले सुसज्जित भएको जिनपोस कसेको राम्रो र अग्लो घोडामा बसी सारा दर्शकको चित्त आफूतिर तान्दै रानी पम्पावतीको सवारी आउन लागेको देखियो। आफ्नो पसलमा बसेर सूर्यविक्रम त्यो रमाइलो दृश्य हेरिरहेका थिए। ठिक त्यसै बखत पम्पावतीको सवारी जौहरीको पसलमा अगाडि आइपुग्यो र पम्पावती एवं सूर्यविक्रमका चार नयन भए। तिनको अद्भुत र मनमोहक स्वरूप देखेर मनमा नै मोहित भई पम्पावतीले स्वयं वृद्ध जौहरीलाई नजिकै डाकेर सोधिन्, जौहरीजी, एकछिन बाहिर आऊ, तिमी भित्र एक्लै के गरिरहेका छौ? जौहरी भित्रैबाट कराए, आउँदैछु सरकार, बुढो भए अब कुनै पनि काम छिटो छिटो गर्न असमर्थ भइरहेको छु। यति भन्दै भित्रबाट उनी पसलमा निस्किए अनि रानीले सोधिन्, जौहरीजी, यो भर्खरको सुन्दर युवक को हो र कहाँबाट आई कहिलेदेखि तिमीसित बसेको छ? यो मनमोहक युवक तिम्रो कुनै नाता पर्ने हो कि पाहुना आएको हो? रानी पम्पावतीको त्यस्तो प्रश्न सुनेर जौहरीले पहिले नमस्कार गरेर बिन्ती चढाए, महारानी, यो मेरो भतिजो हो। निकै दिन पहिले नै यसको पिता परलोक भएको हुनाले र मेरो घरबारको सुरक्षा गरिदिने कोही नहुनाले मैले नै आफ्नो धर्मपुत्रको रूपमा यसलाई यहाँ डाकेको हुँ। यसलाई देखेर मेरो मनमा सन्तोष र धैर्य उत्पन्न भएको छ। मेरो मृत्युपछि यसैले मेरो सम्पत्ति र नाम राख्ला भन्ने ठूलो आशा छ। अतः यसमाथि सरकारको दया दृष्टि भइरहनु पर्दछ, यही मेरो बिन्ती छ।
बुढो जौहरीको तर्कयुक्त कुरा सुनि सूर्यविक्रमप्रति पूर्ण रूपले आसक्त भएकी हुनाले जुन उपायले भए पनि यो बुढोको हातबाट यो युवकलाई फुस्काई केही दिन महलमा राख्नु पर्यो यस्तो विचार गरेर नम्र भई भनिन्, जौहरीजी, मलाई यो कुरा राम्ररी थाहा छ, तिमी मेरो माया गर्दछौ। तिमीले अघिदेखि नै आफ्नो दयादृष्टि ममाथि राखेकै हो, त्यो कुरा म कहिल्यै बिर्सन सक्दिन। अतः मेरो चित्तमा भइरहेको व्याकुलताको ध्यान दिएर तिमीले मलाई आफ्नो सुन्दर भतिजा सुम्पिदेऊ भन्ने पम्पावती महारानी प्रार्थना गरिरहेकी छ। म आफ्नी इष्टदेवी भद्रकालीको शपथ खाएर भनिरहेकी छु कि यी युवकलाई म आफ्नो हृदय र देहको पनि स्वामी तुल्याई महलमा साथै राख्नेछु। यिनलाई कुनै पनि कष्ट हुन दिने छैन। तिमीले मेरो प्रार्थना अस्वीकार गरिदिन्छौ भन्ने मलाई कति पनि डर छैन। जौहरी, तिम्रो यो उपकार वा गुण म कहिल्यै बिर्सन सक्दिन। तिम्रो भतिजोको सुरक्षासहित सबै वस्तुको मैले जिम्मा लिए, यस विषयमा तिमीले चिन्ता गर्नु पर्दैन। जौहरी महारानी पम्पावतीको त्यस्तो कुरा सुनेर एकछिन त केही बोल्नै सकेनन्, तर केही उत्तर दिनु त आवश्यक थियो। अतः भने, हे महारानी, हजुरले देखाउनु भएको यो दयाभावले हामी काका र भतिजाको सम्मान वृद्धि भयो। तर यो मेरो भतिजो राजदरबारमा गरिने व्यवहार र कायदा कदर केही पनि जान्दैन, ठूला बडा मानिससित कुरा गर्न पनि जान्दैन। अतः आजै त म यसलाई पठाउन तयार छैन, यसमा हजुरले क्षमा राख्नु पर्दछ। पम्पावती रानीले जौहरीका कुरा सुनि रिसले आँखीभौँ अलिकति बाङ्गो पारेर क्रोधित मुद्रा दर्शाई भनिन्, जौहरीजी, त्यस कुराको तिमीले चिन्ता लिनै पर्दैन। म यिनलाई एकै दिनमा सबै प्रकारको राजसी व्यवहार कुराकानीमा निपुण तुल्याइदिन्छु। यी युवक मलाई जिम्मा नलगाएसम्म म यहाँबाट अगाडि जान्न भन्ने कुरा बुझ। म यहाँबाट नगएसम्म तिमीलाई व्यर्थको कष्ट भइरहनेछ। अब भतिजो मलाई दिएर तिमी आनन्दले पसलमा बसिराख। जौहरीले नम्र भएर भने, हे महारानी, हजुरको आज्ञा मलाई सहर्ष स्वीकार छ। भोलि म अवश्य पठाइदिनेछु, केवल आजको एक दिनका लागि क्षमा चाहन्छु। पम्पावतीले भनिन्, जौहरीजी, तिम्रो भतिजालाई लिन म स्वयं यहाँ आउनेछु। भोलि चाहिँ तिमीले कुनै पनि टार्ने कुरा गर्यौ भने म स्वीकार गर्ने छैन। यति भनी पम्पावती महलमा फर्किन्। ती गइसकेपछि जौहरीले सूर्यविक्रमलाई भने, हे पृथ्वीका बादशाह, हाम्रो देशकी महारानीको कुरा तिमीले सुनिहाल्यौ। अब तिमीलाई म बलपूर्वक राख्न समर्थ छैन। मैले तिमीलाई पम्पावतीलाई दिन अस्वीकार गरिदिएको भए मनमा नै रिसाइसकेकी तिनले के कसो गर्ने थिइन् म भन्न सक्दिन। तिनले आफ्नी इष्टदेवीको शपथ गरेकी हुनाले तिम्रो उप कुनै नराम्रो व्यवहार त गर्ने छैनन्, तापनि त्यस्ता मानिसको विश्वास गर्न हुँदैन। म तिम्रो त्यहाँको गतिविधिमा पुरा ध्यान राख्नेछु। रानीका जति सेवक दास दासी छन् ती सबै मेरो मित्र छन् र मलाई एक एक समाचार दिइरहन्छन्। तिनीहरूले पनि तिमीलाई मेरो भतिजा भनेर आफूहरूले हुने र सकेसम्म मद्दत गर्नेछन्। अतः तिमीले भयभीत हुनै पर्दैन। जे आइपर्नेछ त्यो नभोगी धर पाइन्न। वृद्ध जौहरीको कुरा सुनि सूर्यविक्रमले भने, काका, भाग्यमा विधाताले लेखिदिएको मेट्न सक्ने कोही पनि छैन र नभोगी सुख पनि पाइन्न। यदि यिनै पम्पावतीद्वारा मेरो मनोरथ पूर्ण हुने भए मैले सुख सन्तोष पनि पाउनेछु। मलाई डर भय लाग्दैन। ती रानी लिन आइन् भने म उनैसित महलमा जानेछु। सूर्यविक्रमका कुरा सुनेर जौहरीले मायालु स्वरमा भने, बाबु, तिमीले भनेको सत्य हो। जस्तो परिस्थिति आइपरे पनि बुद्धिमान र साहस हुने व्यक्तिले नआत्ती त्यसको सामना गर्न सक्यो भने त्यो अवश्य सफल हुन्छ। हुन त रानीसित जादु मन्त्र र राज्य सम्पत्ति दुवैको प्रशस्त बल छ, तापनि तिमीसित कुनै पनि अनुचित कार्य गर्न तिनले सक्ने छैनन् भन्ने मलाई विश्वास लागिरहेको छ। यदि केही अनुचित गरिहालिन् भने पनि जस्तो काम उस्तै परिणाम भनेझैँ तिनलाई दण्ड दिने ईश्वर कहीँ पनि गएको छैन। फेरि तिमीले तत्काल मलाई सूचना पठाउनु, म त्यसको निराकरण बताउनेछु।